I love you. I love you Jeevan.
मायालु जोडी, प्रेम जोडी होइन, सबैले देख्ने गरी अमर रहोस्।
I love you too.
कुरा गर्ने हौ, सोध्ने होइन त्यो त।
गर्नु नि त गर्नु, के कुरा।
किन हाँसेको त अनि? मतलब यस्तो क्या साथीहरू, मैले भन्न खोजेको चाहिँ मैले तपाईँहरूलाई अस्ति नै भनेको थिएँ कि म आफै प्रपोज गर्छु, म आफै भन्छु भनेर है। त्यो चाहिँ अब मलाई म जस्ट यसो म प्रपोज गर्न खोजेँ होइन, यहाँ मेरो पहिला पुरा पुरा कुरा सुन्नु नि जीवन।
ल ल।
मैले भनेको थिएँ है सबैजनालाई, थाहा छ नि? थाहा छ कि थाहा छैन भन्नु पहिला कमेन्ट गर्नु गाइज। आमा सबैजना पुरा यस्तो के हो, लाज लाग्यो क्या अब मेरो कुराले त।
थाहा छ।
थाहा छ। अन्त मैले भनेको थिएँ है सबैजनालाई म आफै गर्छु भनेर, त्यो म गर्छु कि अब जस्तै अब म तपाईँहरूलाई सोध्न चाहन्छु, आजै अहिले नै गरौँ कि मतलब हाम्रो भोलि छुट्टी छ, हामी भोलि दिउँसो आउँछौँ, जीवनको पनि छुट्टी छ, जीवन पनि आउनुहुन्छ, म पनि आउँछु, अहिले गरौँ कि भोलि दिउँसो गरौँ मात्र सोध्न खोजेको। मेन चाहिँ जीवनलाई सोध्छु कहिले गरौँ जीवन।
एकछिन यहाँ कमेन्ट हेरौँ न, कमेन्ट। भोलि, अहिले, भोलि, अहिले, आज, भोलि, अहिले, अहिले, अहिले। एकछिन एकछिन यहाँ बिहार सरको कमेन्ट पढौँ। अहिले।
मतलब भन्नु न,
आज।
के भन्नुभएको छ हजुर?
आज अरे हो।
ओ my God, तपाईँ चाहिँ?
म त बिहार सरले जे भन्नु थियो। आज, अहिले।
अहिले? अहिले?
अँ।
साँच्ची? ओ my God, जिन्दगीमा कति साह्रो हाँस उठेको, हाँस उठेको भन्दा नि कस्तो कस्तो हुँदो रहेछ। सबैजनाले अहिले अहिले भन्नुहुन्छ है, तर त्यता नि त्यही।
यता नि अहिले नै छ।
आजै गाइज भाइ लजाएर अरे। ओ my God, भाइ त किन लजाउनु? मैले यो कहिले लेखेको? हिजो लेखेको लेख्न चाहिँ।
ए लेखी, ए लेखिवरी पो।
तर होइन, मतलब आफ्नो मनमा भएको कुराहरू लेखेको थिएँ क्या। म मुखले भन्ने हो, पढ्ने हो।
त्यही त लेखिवरी।
अनि लेख्नु परेन। मतलब यस्तो गाइज, म तपाईँहरूलाई नि सुनाउँछु, सुन। के अरे, मैले हिजै भन्छु भनेर सोचेको थिएँ कि के अरे, यो चाहिँ मैले हिजो नै लेखेको थिएँ। म हिजो दिउँसो काम हुँदाखेरि ब्रेक टाइममा लेखेको थिएँ, अनि हिजो भन्छु भनेर लाइभ आएको थिएँ, तर उहाँ आउनु भएन साथीहरू, अनि त्यही भएर आज भन्न लाग्यो। Oh my God.
लु नि त, लु लु। लु सुनाउँ न त। डबल ट्याप हानौँ त, डबल ट्याप, डबल ट्याप चाहिँ।
केही नै छैन है साथीहरू।
अनि डबल ट्याप हानौँ न, अनि त्यो फर्युमा जान्छ क्या हाम्रो भिडियो सब। सुनौँ न त लु, छिटो भन्दै हुनुहुन्छ त।
ल ओके। Oh my God, म आफै यस्तो नि हुन्छ यार जिन्दगीमा, यस्तो यस्तो। ल ओके गाइस, यो गेम हटाम के?
एकछिन यो गेम सकियोस् न त, डबल ट्याप।
के अरे काममा थिएँ, काममा हुँदाखेरि ब्रेक टाइममा लेखेको हो खासमा चाहिँ मेरो। तर हिजो दिनभरि मेरो दिमागमा त्यही कुरा थियो, त्यही कुरा सम्झेँ सम्झेँ सम्झेँ, अनि के अरे ब्रेक टाइममा चाहिँ लेखेँ।
Thank you Gopal Kirat दिदी।
अनि
डबल ट्याप, डबल ट्याप सेकमे त अलिकति। ओके।
साँच्चै त्यो भित्रबाट कस्तो नर्भस भइरहेको छ है म चाहिँ भन्नुपर्दा। दिदी जोरले ओके भन्छु ल गाइस।
ल।
ए यस्तो साह्रो त ओहो। आइया। म नर्भस भइसकेँ क्या साँच्ची नै भनेको। जीवन, तपाईँलाई याद छ तपाईँले मलाई पहिले नै प्रेम प्रस्ताव गर्नुभएको त्यो पल? त्यो बेला म अलि अन्यलमा थिएँ, अलि डर पनि लागेको थियो अनि आफूलाई बुझ्न समय चाहिएको थियो। त्यसैले मैले भनेको थिएँ, अहिले होइन, म पछि आफै एक।
एक दिन तपाईँलाई प्रेम प्रस्ताव गर्नेछु। आज म त्यो बाचा पुरा गर्न आएको छु। जीवन, यी दिनहरूमा मैले धेरै सोचेँ, धेरै महसुस पनि गरेँ। तपाईँ बिना मेरो दिन अधुरो जस्तो लाग्न थाल्यो। तपाईँको कुरा, तपाईँको हाँसो, तपाईँको साथ, यी सबै बिस्तारै मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण हिस्सा बन्न थाल्यो। तपाईँ केवल मेरो खुसीको कारण मात्र होइन, तपाईँ मेरो शान्ति हुनुहुन्छ, मेरो भरोसा हुनुहुन्छ, मेरो घर जस्तै हुनुहुन्छ। मलाई थाहा छ, जिन्दगी सधैँ सजिलो हुँदैन। कहिलेकाहीँ कठिनाइहरू आउँछन्, मन दुख्ने पलहरू पनि आउँछन्। तर म एउटा कुरा पक्का भन्न सक्छु, म सधैँ तपाईँको साथमा रहनेछु। खुसीमा होस् या दुःखमा, सफलतामा होस् या असफलतामा, म तपाईँको हात कहिले छोड्ने छैन। आज म खुलेर भन्न चाहन्छु, म तपाईँलाई धेरै माया गर्छु, सायद शब्दले बयान गर्न नसक्ने गरी। तपाईँ बिना मेरो भोलि सोच्न पनि सक्दिनँ। त्यसैले के तपाईँ मेरो जिन्दगीभरको साथी बन्न चाहनुहुन्छ? के तपाईँ मसँग सधैँका लागि मेरो हात थाम्न सक्नुहुन्छ? Will you be mine forever? I love you, Jeevan.
Oh my god. Oh my god. Oh. अनि नि अन्जा, मैले के भन्छ अन्जा होइन, हिजो अस्तितिर मैले अन्सालाई यति धेरै उ गर्थेँ नि त, अनि अन्साले अलि इग्नोर गरे जस्तो यता त्यता त्यस्तै के के भन्ने हेर्ने त्यो भनेर चाहिँ अनि मलाई अनि कति मान्छेहरूले म्यासेजमा ए भाइ कति पछि लागेको यता त्यता यसो त्यसो भन्ने भन्दैखेर होइन, अनि त्यस्तै कुराहरू गर्ने भाइ साह्रो पछि नलाग्नु यता त्यता यसो त्यसो भन्थ्यो। उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ अब उहाँलाई थाहा छैन कि उहाँले देखे अनुसार चाहिँ अब त्यो मैले इग्नोर गरेको अथवा उहाँ मात्र मेरो पछि लागेको जस्तो देख्नु भएको छ बाहिरबाट है, तर त्यस्तो चाहिँ होइन गाइज। मैले जीवनलाई पहिल्यै मन पराएको छु, पहिल्यै हो, माया पनि गर्थेँ, तर तपाईँहरूले देख्नु भएको थिएन। कतिपयलाई थाहा छ कि अब सधैँ लाइभमा आउनुहुनेहरूलाई त थाहा छ। अब सबैजनाले त्यो बाहिर हेरेर मात्र पनि त थाहा हुन्न नि त सबै कुरा। अनि उहाँहरू पनि गलत हुनुहुन्न जस्तो लाग्छ मेरो सोचाइमा चाहिँ। उहाँहरूले जे देख्नुभयो, उहाँहरूको मनमा जे लाग्यो त्यो भन्नुभयो हो। त्यो कुरालाई पनि मैले पोजिटिभ तरिकाले लिएर चाहिँ, तर त्यस्तो उहाँ मेरो पछि लागेको चाहिँ होइन, मतलब लागेको थियो होला कुनै बेला, तर त्यो लाग्नबाट मैले बिचैमा रोकेर म पनि उहाँसँगै अडेको थिएँ। त्यही भएर हामी दुवैजना बिच चाहिँ माया थियो। तपाईँहरूले बाहिरबाट देख्दा चाहिँ त्यस्तै देख्यो होला। जस केही छैन, अब भन्नु भइहाल्यो, जे सोच्नुभयो सोच्नु भइसक्यो, त्यही हो। म केही पनि भन्न चाहन्न। Be positive guys.
भोलि अनि भोलिबाट फेरि कुरा बदलिन्छ बदलिँदैन यता त्यता सोध्दै हुनुहुन्छ।
कस्तो कुरा बदलिन्छ बदलिँदैन?
यो कुरा चाहिँ नि, यो चाहिँ नि त्यत्तिकै जिस्केर भनेको कि यत्रो
जिस्केर? ए भगवान्, को त्यस्तो भन्ने चाहिँ
होइन सोधेको।
जिस्केर होइन, मैले चाहिँ अब के भन्छ, अस्ति नै त्यो फर्स्टमा तपाईँहरूलाई भन्दाखेरि चाहिँ अलिक पछि नै त्यो यो कुराहरू चाहिँ अलिक पछि नै भन्छु सोचेको थिएँ, तर अलि ढिला नै, धेरै ढिला पनि नगरौँ भन्ने सोचेँ है। मैले हिजो दिनभरि सोचेँ यही कुरा, तपाईँहरूलाई झुट नबोली भन्छु, दिनभरि सोचेँ। अनि मैले यो सब लेखेको पनि हिजो नै हो। मैले हिजो नै भन्नेवाला थिएँ, तर उहाँ लाइभ आउनु भएन, थाहा छ सबैजनालाई। त्यस्तो जिस्केर यताउता केही पनि होइन, मैले सिरियसली भनेको। अब मतलब हामी दुवैजनाको फ्यामिलीलाई थाहा छ, यता नि थाहा छ, उता नि थाहा छ, अब तपाईँको फ्यामिलीलाई पनि थाहा छ, मेरो फ्यामिलीलाई पनि थाहा छ। अब तपाईँको मनमा के छ त्यो त थाहा छैन, जस माया छ भने चाहिँ आशा छ। अब मैले प्रेम प्रस्ताव राखेँ, तपाईँलाई एक्सेप्ट गर्नु होला, तर यदि मन छैन म चाहिँ गर्नु होला भन्न चाहन्छु, फेरि जबरजस्ती हुँदैन है, गर्नु होला है, तर फर्स्ट नै रिक्वेस्ट। अनि यदि अब केही कुराले चित्त दुख्या छ, यस्तो यस्तो कुराले चाहिँ म एक्सेप्ट गर्न सक्दिनँ, अब केही छ होला नि तपाईँको मनमा नि होइन, त्यही हो।
एकछिन है, कमेन्ट हेर्दै।
एकचोटि साथ दिइसकेपछि कहिले पनि नछुट्ने तरिकाले साथ दिन चाहनुहुन्छ भने चाहिँ एक्सेप्ट गर्नुहोस्। फेरि बिचैमा छाडेर जाने हो भने चाहिँ बरु अहिले नै एक्सेप्ट नगर्दा हुन्छ साँच्चै।
मैले छोडेर जान्छु।
किनकि होइन गाइज, यस्तो हुन्छ कि त्यो अहिले छोड्नुमा र पछि छोड्नुमा धेरै फरक पर्छ। किनकि अहिले छोड्नुमा त त्यति गाह्रो नहोला, तर पछि छोड्दा त लास्टै हुन्छ। त्यही भएर जिन्दगीभर साथ दिन सक्नुहुन्छ भने म सधैँ हजुरको। के केही अब फ्यामिली प्रब्लम यताउता छ भने भन्न सक्नुहुन्छ, तपाईँको पनि केही कुराहरू राख्न सक्नुहुन्छ।
मेरो मेरो हुन्छ, मैले छोड्दिनँ हौ, के को छोड्छ हौ। फेरि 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 सुनौँ त एकचोटि, फेरि फेरि अनि अनि रिप्लाई दिन्छु ल। फेरि।
Oh my God, त्यस्तो।
फेरि वान्स अगेन, वान्स अगेन। यो रिलको भन्दा नि ए के भन्छ, रियलको भन्दा नि रिलको जोडी देख्यो भन्ने हुन्छ। रिप्लाई त्यस्तो होइन है।
हजुर, रिल के हो अरे?
रिल रिल पनि हो, रियल पनि हो होइन।
यस्तो रियल हो, रियलबाट रिल हो। पहिला रिल थियो, रिलबाट रियल भयो। अब रियल भएपछि त रिलमा त अपलोड त गर्नु पर्यो। त्यही हो गाइज।
ठिकै हो कुरा।
फेरि भन्नु। One second. Oh my God यार गाइज।
डबल डबल ट्याप हानौँ त। फेरि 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 सुनौँ त ल।
नभन भन्दै। होइन, म भन्छु।
फेरि सुनौँ न। यस्तो यस्तो हो कि।
हजुर, भन्नु।
अनि त्यही अघि भने नि, मान्छेहरूले मलाई होइन, ए गाउँतिर नि भन्छ होला, गफ गर्छ होला मेरो बारेमा, ए केटीको पछि लागेछ, जिस्काएको छ भन्छ, भन्थ्यो होला होइन होइन। अनि त्यही भएर म त अनि त्यही भएर म त अनिसाको पछि नलाग्ने जस्तो पो त्यस्तो अवस्थातिर पुग्न आँटेको थिएँ।
आँटेको थिएँ कि मतलब त्यो सोचमा छु भन्न खोजेको।
ठिकै हो त नि। फेरि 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 एकचोटि ल, एकचोटि अलि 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 मजाले ल, अझै राम्रोसँगले ल। म त पछि लाग्नु छोडिसकेको थिएँ धन्न अनिसा आज नि।
छोडिसकेका थिएँ कि म छोड्ने भन्ने चाहिँ सोचमा हुनुहुन्छ?
होइन, पछि लाग्ने चाहिँ छोड्नु पऱ्यो कि क्या हो जस्तो लाग्दै थियो मलाई।
मतलब त्यो लागेको थियो कि अब छोड्ने भन्ने सोचमा हुनुहुन्छ भने चाहिँ फेरि म किन भन्नु भने।
होइन, त्यस्तो होइन।
होइन, ल ओके। जीवन, तपाईँलाई याद छ तपाईँले मलाई पहिले नै प्रेम प्रस्ताव गर्नुभएको त्यो पल? त्यो बेला म अलि अन्यलमा थिएँ, अलि डर पनि लागेको थियो अनि आफूलाई बुझ्न समय चाहिएको थियो। त्यसैले मैले भनेको थिएँ, अहिले होइन, म आफै एक दिन तपाईँलाई प्रेम प्रस्ताव राख्नेछु। आज म त्यही बाचा पुरा गर्न आएको छु। जीवन, यी दिनहरूमा मैले धेरै सोचेँ, धेरै महसुस गरेँ। तपाईँ बिना मेरो दिन अधुरो जस्तो लाग्न थाल्यो। तपाईँको कुरा, तपाईँको हाँसो, तपाईँको साथ, यी सबै बिस्तारै मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण हिस्सा बने। तपाईँ केवल मेरो खुसीको कारण मात्र होइन, तपाईँ मेरो शान्ति हुनुहुन्छ, मेरो भरोसा हुनुहुन्छ, मेरो घर जस्तै हुनुहुन्छ। मलाई थाहा छ, जिन्दगी सधैँ सजिलो हुँदैन। कहिलेकाहीँ कठिनाइहरू आउँछन्, मन दुख्ने पलहरू पनि आउँछन्। तर म एउटा कुरा पक्का भन्न सक्छु, म सधैँ तपाईँको साथमा रहनेछु। खुसीमा होस् या दुःखमा, सफलतामा होस् या असफलतामा, म तपाईँको हात कहिले छोड्ने छैन। आज म खुलेर भन्न चाहन्छु, म तपाईँलाई धेरै माया गर्छु, सायद शब्दले बयान गर्न नसक्ने गरी। तपाईँ बिना मेरो भोलि सोच्न पनि सक्दिनँ। त्यसैले के तपाईँ मेरो जिन्दगीभरको साथी बन्न चाहनुहुन्छ?
के तपाईँ मलाई सधैँको लागि हात थाम्न सक्नुहुन्छ? Will you be mine forever? I love you Jeevan.
I love you too Anisa.
Oh my God. Oh. Guys, final भयो कुरा। अब तपाईँहरूलाई के भन्नु छ? अब के भन्नु छ? अब जीवनको पछि को लाग्यो, अनिसाको पछि को लाग्यो? जीवनको पछि अनिसा, अनिसाको पछि जीवन। अब त्यही भन्न बाँकी गाइज यार। Oh my God. मैले अहिलेसम्म यसरी
I love you too again. Thank you. I love you too.
Guys यार, म फर्स्टचोटि जिन्दगीमा फर्स्टचोटि, ओ my God. अब तपाईँहरूको प्योर दाइ भाउजू दिदी भेना।
अब चाहिँ भन्दा हुन्छ नि।
मजा।
अब भाउजू भन्दा हुन्छ, बुहारी भन्दा हुन्छ।
एकदम। ओ my God यार, जिन्दगीमा फर्स्ट।
के?
के नै होइन, कङ्ग्रेचुलेसन। ओ my God, यति धेरै वर्ष के हो कङ्ग्रेचुलेसन।
खोइ यहाँनिर।
कसैलाई केही क्वेसन गर्न छ भने गर्नुहोस् साथीहरू।
I love you too.
Oh my God, के भने यार, लभ you so much Jeevan.
अय्यो।
म
यति धेरै मान्छेको अगाडि भन्नु लाज लागेन?
अनि मतलब यस्तो हो नि त गाइज, यो कुरा चाहिँ फेरि म पर्सनलमा पनि भन्न सक्थेँ है, तर मैले सबैजनालाई मतलब उहाँले पनि मलाई सबैजनाको अगाडि भन्नुभएको थियो, अनि मैले सबैजनाको अगाडि नै त्यो बाचा गरेको थिएँ, त्यही भएर चाहिँ मैले सबैजनाको अगाडि भन्नुपर्ने हुन्छ, भन्नु नै ठिक हो जस्तो लागेर चाहिँ मैले भने। यो कुरा पर्सनलमा पनि भन्न सकिन्छ you know guys है, तर सबैजनालाई मैले भनेको थिएँ नि त यसरी यस्तो यस्तो भनेर, त्यही भएर गाइज। यदि केही गरी
के गरी मतलब?
केही गरी है, फेरि इफ भन्ने टाइपको थाहा छ नि फेरि। यदि केही गरी तपाईँले मलाई छोडेर जानुभयो भने म के गरौँ?
कहाँ चाहिँ छोडेर जानु?
होइन मतलब होइन, सबैजना अगाडि भन्नुपर्छ कि मतलब मलाई कस्तो छोडेर जाने भन्नाले त्यो अब
धोका दिने भनेको?
अँ, त्यस्तो टाइपको भयो भने चाहिँ म के गर्नु? भन्नु पर्यो सबैको अगाडि।
के को धोका दिन्छौ?
दिनुहुन्न नि साँच्चीकै।
म दिँदिनँ, मैले दिँदिनँ। अनिसाले कुरा फेर्दैन भोलि फेरि। अहिले एकछिनतिर प्र्याङ्क गरेको भन्दैन।
यस्तो कुरामा प्र्याङ्क गर्नुभन्दा त बरु म के भन्ने, कसम अरे, कसम भन्नु अरे।
कसम हौ, अब के भनौँ, अलि राम्रो तरिकाले भन्नु भनेको फेरि अलि यहाँनिर अलि होइन, मैले अलिकति धेरै उ गरेको थिएँ नि त अनिसालाई। मैले चाहिँ लाइन हान्ने, के गर्ने कसो गर्ने, मैले जिस्काउने, अनि बाँकीहरू मान्छेहरूले देख्दा नि मम्मीलाई है छोरा त केटीको पछाडि लागेर यस्तो त्यस्तो भन्ने होइन। अनि त्यस्तो हो कि होइन त? त्यस्तो होइन, त्यस्तो होइन नि, होइन हो कि होइन? ए
त्यो चाहिँ होइन है, म मतलब साँच्ची मतलब के भनेर भन्नु अब तपाईँलाई है, तपाईँहरूलाई होइन, म उहाँ जीवनकै मम्मीलाई भन्न चाहन्छु। मतलब त्यस्तो चाहिँ होइन मम्मी, म के भन्छ उहाँ मेरो पछि लाग्नु भएको होइन कि फर्स्टमा उहाँले जिस्काउनु भयो यताउता त्यो सबै। फर्स्टमा त जो पनि अलिकति त्यो के भन्छ जिस्काउने यताउता त हुन्छ है।
एकछिन एकछिन, त्यो पनि अन्छा अब त्यस्तो ब्याकग्राउन्डबाट आएको होइन, पहिलादेखि नै यता लपन गर्ने खालको नि होइन रहेछ।
मतलब
अनि
मैले सोचेको पनि थिएन, मतलब मम्मीले भनेर नै थाहा छ तपाईँहरूलाई सबैजनालाई। मम्मीले अब बिहे नै नगर्ने त्यस्तो भन्नुभएको थियो, मैले पहिल्यैदेखि भनेको थिएँ। अनि यो कुरालाई निर्णय लिन र यो कुरामा म अलिकति इन्क्लुड हुनको लागि त अलि टाइम नै लाग्छ नै है। भन्नुपर्दा चाहिँ फर्स्ट टाइम हो, त्यही भएर म नर्भस भइरहेको छु मम्मी। तर त्यस्तो चाहिँ होइन तपाईँले जे सोच्नु भएको छ, मतलब होइन मान्छेले भनेको होला तपाईँलाई पनि अब, तर त्यस्तो चाहिँ होइन भन्न चाहन्छु म। अब त्यसको त्यो होइन भन्नलाई चाहिँ के प्रुभ गर्नु पर्यो, मैले के गर्नु पर्यो त्यो भन्नु।
त्यस्तो केही प्रुभ गर्नु पर्दैन, बुझ्नै हुन्छ हाम्रो पनि। न त होइन त होइन, अस्तिदेखि नै बुहारीभरि भन्नुहुन्थ्यो, मम्मीले पनि कति धेरै सपोर्ट गर्नुभएको थियो होइन। अनि अन्साले थोरै थोरै नि फेरि इग्नोर गरेर जस्तो गरिदिने यता त्यता ला उहाँलाई को कोले भनिदिएर होला हो त, त्यस्तो हो, त्यस्तो हो।
त्यो चाहिँ होइन, कुनै पनि हालतमा होइन। मैले इग्नोर भनेको चाहिँ अस्ति नै त्यो प्र्याङ्क गर्दाखेरि, त्यो पनि त्यो प्र्याङ्कको लागि इग्नोर थिएँ, तर मैले मनैबाट त्यस्तो के भन्छ इग्नोर गरेको होइन। पछि म आफैलाई रिग्रेट लाग्यो, अनि त्यही भएर मैले कहिले पनि प्र्याङ्क गर्न चाहिनँ पनि। त्यो कुरालाई लिएर म आफैलाई मतलब आफैलाई पछि हुन्छ नि पछुताउनु पर्छ भनेर त्यो भएको थियो, किनकि प्र्याङ्क गरेर अब नराम्रो कुरामा चाहिँ प्र्याङ्क गरेछु जस्तो लागेको थियो। त्यति बेला होला मैले रिग्रेट के अरे इग्नोर गरेको भने, त्योभन्दा अरू चाहिँ मैले इग्नोर गरेको त्यस्तो मलाई लाग्दैन।
त्यही त नि, दुईजनाको मन मिल्दा पो होइन, अनि एकहोरो चाहिँ हुँदैन है भाइ भन्नुभएको थियो मम्मीले, त्यही हो, त्यति नै।
त्यो मैले बुझेँ। एकोहोरो त अनि म मतलब एकोहोरो हुने भए त म त्यो बिहे नै नगर्ने भन्ने मान्छे कसरी त्यो अब यताबाट त्यो उताबाटको मात्र फोर्समा कहाँ चल्छ त होइन जिन्दगी। के भन्छ दोहोरो भएर नै यो निर्णय लिइन्छ। त्यो एकजनाले मात्र गरेर त त्यो त वास्तै गर्दैन, त्यो मान्छेको कुरै गर्दैन त्यसलाई, मतलब त्यो अवस्थामा चाहिँ एकोहोरो यताबाट मात्र धेरै मर्यादा गरेको जस्तो देखिन्छ, तर त्यस्तो चाहिँ थिएन। उताबाट यताबाट दुवैबाट थियो। बस यति हो कि मैले नभनेको मात्र थिएँ, सबैजनालाई थाहा छ मैले नभनेको मात्रै थिएँ, त्यही भएर तपाईँहरूलाई त्यस्तो लागेको होला, तर माया चाहिँ दुवैतिरबाट थियो। अब देख्दाखेरि चाहिँ अब त्यस्तै देख्यो होला I think, तर मैले त्यस्तो इग्नोर गरेको चाहिँ छैन, त्यो प्र्याङ्क बाहेक अरू चाहिँ छैन जस्तो लाग्छ। एकतर्फीबाट त अनि कहाँ, अनि एकतर्फीबाट हो भने त अनि उताबाट मात्र प्रेम प्रस्ताव आउँछ नि त, यताबाट आउँदैन नि त, हो कि होइन? दुवैतर्फबाट भएर त यो निर्णय लिएँ मैले। प्लस मतलब फ्यामिली सबैजनालाई थाहा छ, फ्यामिली सपोर्ट चाहिन्छ मेन कुरा, त्यो मलाई एकदम दिनुभएको छ सबैजनाले, त्यही भएर म यो निर्णय लिन पनि अलिकति सजिलो भयो।
मम्मी हुनु एकछिन। त्यही।
नत्र त म यो कुराहरूबाट त्यो मतलब मेरो मन नै थिएन नि त यो कुराहरूमा पहिला त।
मम्मी कमेन्ट गर्नु त एकचोटि नि, आफ्नो कुराहरू राखिदिनु नि त। खै हौ, यहाँ आउनु पर्यो। भयो भयो अन्सा, किन दुखी हुनु खोजेको?
होइन हौ,
दुखी
म किन दुखी हुनु हौ?
दुखी नहुने, केही छैन। ए म एकछिन ब्याक जान्छु नि त, ल एकछिन। नमस्ते, अलिकति ढिलो भयो त, यहाँनिर कमेन्टहरू यति यति आएको आएकै थियो, त्यही भएर।
अघिदेखि आउनु खोजेको खै मिलेन, के भयो?
नमस्ते मम्मी।
नमस्ते नमस्ते।
निको हुनुभयो?
अँ, आजदेखि अलिक ठिक भएर बसेको।
ए बिरामी हुनुहुन्छ भन्नुभएको थियो नि। खाना खानुभयो?
हो नि, अस्तिदेखिको बिरामी, खाना खाएको, बिरामी परेर अनि सुत्दै।
यो
अनि खानाहरू दुईजनाले नै पकायो कि पकाएन कि खायो कि खाएन कि कसो गर्यो, कति टाइम भयो?
खाइसक्यो नि यति बेलासम्म त 11:30 भयो यता।
ए, त्यसो भए त सुत्ने टाइम पो भइसकेछ।
हजुर।
भन्नु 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 त, भन्नु के चित्त बुझेको छैन भनिहाल्नु मम्मीलाई।
होइन, के चित्त बुझेको छैन, सबै चित्त बुझिसक्यो।
मम्मीलाई के चित्त बुझेको छैन भन्नु त भनेर।
मैले त मेरो छोरालाई पो भनेको त, मैले त उहाँ के भन्छ नानीलाई त भनेकै होइन, चित्त नबुझेर भन्नु खोजेको होइन, तँलाई पो मैले भनिदिएको थिएँ त। आफ्नो छोरालाई त अलिकति अराउनु त पाइन्छ नि त, होइन?
हजुर।
चित्त त किन नबुझ्नु, बुझेरै अस्तिदेखि नै सुरुदेखि नै हेरेको हो, हेरिरहन्थेँ जतिखेरै, रमाइलो लाग्थ्यो, लाग्छ।
अझै पनि लाइभ आइराख्नु, सधैँभरि हेरिरहन्छु म त। अरू त कुरा के हो र? मैले जीवनलाई मात्रै भन्नु खोजेको भनेको हो। मैदेखि त किन चित्त नबुझाउनु हो र होइन? न हामीले असर पुर्याएको छ, न उसले हामीलाई पुर्याएको छ असर होइन। त्यही भएर जीवनलाई पो असर पुर्याउनु खोजेको हो कि भन्नु भनेको हो।
यस्तो यस्तो भएको क्या, मै भन्छु। मैले अन्सालाई धेरै चाहिँ जिस्काएर मैले चाहिँ अन्सालाई केही असर पर्यो कि यता त्यता उसको बारेमा पनि सोच होइन, उसले चाहिँ अलि हुन्छ त्यस्तो इन्ट्रेस्ट देखाएको छैन कि त म त यता त्यता यस्तो किन गर्छस् भन्नु हुँदै थियो क्या। त्यस्तो हो कि न?
त्यही त, अलिकति पहिलादेखि हेर्दाखेरि जीवनलाई एकदम पछि लागिरहे जस्तो देखिने होइन। अनि त्यस्तो गर्नु मिल्दैन, हुँदैन, एउटा नारीको स्वतन्त्र अधिकार हुन्छ, जबरजस्ती बाध्यता गराउनु हुँदैन भनेर चाहिँ मैले हिजो भनेको हो अस्ति अलिकति थोरै खल्लो लाएर, अरू त केही होइन।
त्यति हो अनि।
त्यस्तो जबरजस्ती त होइन, अब उहाँले मात्र जबरजस्ती गर्नुभयो।
अब होइन, तिमीहरूको बिचमा के कस्तो थियो अलिकति थाहा भएन, हेर्दाखेरि चाहिँ त्यस्तो लागेर हो। अनि आज आएर फेरि अनि के भन्छ नानीले प्रस्तावको कुरा गर्नु हुँदाखेरि चाहिँ अब आज प्रस्ताव भयो, भोलिबाट होइन के भन्छ परिवर्तन नहोस् भन्ने एउटा चाहना चाहिँ मेरो हो होइन। लाइफमा यत्रो सबै संसारले देख्ने गरी प्रस्ताव हो कि आजभोलि चलेको छ नि एउटा प्र्याङ्क भन्छ, त्यो त होइन होला होइन, रियल नै हो कि के हो होइन, मलाई चाहिँ अलिक जान्न मन लाग्यो।
ए प्र्याङ्क त
रियल हो भने परिवर्तन नहोस् होइन।
रियल नै हो, किनकि मैले मतलब उहाँले मलाई भन्दाखेरि मैले अब त्यति बेला अब यो कुराहरूमा म पहिलादेखि नै पछि नै थिएँ, अनि मैले अब त्यो फर्स्टचोटिमै
होइन, अब मैले पहिल्यैदेखि भन्थेँ नि, बिहे जस्तो कुरा एकचोटि गर्ने हो, घरिघरि गर्ने होइन, सोचेरै गर्नुपर्छ, सोच्ने टाइम पाउनु पनि पर्छ।
अनि त्यही भएर चाहिँ मैले सबैजनालाई भनेको थिएँ, म आफै एक दिन मतलब उहाँले अब गर्नु भइसक्यो, अब उहाँलाई गर्न लाउँदिनँ, म आफै गर्छु, मेरो म निर्णय लिएर चाहिँ म आफै प्रेम प्रस्ताव राख्छु भनेर भनेको थिएँ।
अनि
त्यही भएर चाहिँ मैले सबैजनालाई भनेको थिएँ, सबैजनाको अगाडि नै भन्नुपर्ने हुन्छ नि त, त्यही भएर भनेको।
त्यही त, लाइफमा भेटेको हो, लाइफदेखि नै सुरु भएको हो। अनि लाइफमै प्रस्तावहरूको कुरा राख्दा पनि नराम्रो त नहोला, तर नराम्रो सोच्नेले त नराम्रै भन्नुभएको सोच्नु भएको होला हुन त।
त्यो के त्यो दुनियाँले के भन्छ त्यो के हो र अनि जेसुकै भन्नुहोस् त, मान्छे धेरै जसो राम्रै भन्नुभएको छ त नि।
तर
भन्नु त त्यही पनि अनि यस्तो अघि भर्खर नै देखिहाल्नु नि, तपाईँहरूले देखिहाल्नु नि।
होइन, सुरुदेखि नै सुनेको थिएँ, अनि यता नानीको प्रस्ताव पनि सुने, अनि अब के भन्छ प्रस्ताव साँच्चीकै हो भने त भोलि परिवर्तन नहोस् होइन, यत्रो संसारले देख्ने गरी प्रस्ताव राख्नु भएको छ, फेरि भोलि अर्को कुरा भयो भने फेरि नराम्रो हुन्छ, त्यही मात्रै हो। जीवन जिन्दगी चलाउने एक आपसमा मन मिल्यो भने त हामी तगारो बन्नु मिल्दैन, हुँदैन पनि होइन, एक आपसमा मन मिलेपछि त राम्रो हो नि।
त्यो तगारो बनेको पनि होइन नि त्यो सल्लाह।
तगारो त होइन, अब अलिकति सल्लाह सुझाव प्रतिक्रिया भन्छ नि, त्यो मात्रै हो।
हजुर।
जोडी राम्रो छ भन्नुहोस् त। जोडी राम्रो देखेर मैले अस्तिदेखि बुहारी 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 भन्दै थिएँ नि, भनेको हो नि त सुरुदेखि नै।
हजुर।
ल ल, अब यही हो, राम्रै चलोस्, राम्रै होस्, सफल होस् यो मायालु जोडी, प्रेम जोडी होइन, सबैले देख्ने गरी अमर रहोस्, निरन्तर रूपमा सम्बन्ध कायम रहोस्, बिचमा तोड्ने फोड्ने यस्तो कुराहरू नहोस् होइन।
हजुर।
अरू त के भन्नु, नानीहरू आफै के भन्छ बुझ्ने हुनुहुन्छ।
के भयो?
केही नै भएन।
नराम्रो लाग्यो क्या त नि? के मम्मीको कुरा थाहा छैन, बुझेको छैन।
किन नराम्रो मान्ने हो र यति अब यति कुरा त गर्ने आमा बाबाको अधिकार पनि हुन्छ, अथवा नानीको बाबा मम्मीलाई ल्याउनु भए पनि हुन्छ होइन।
होइन, म यता उता भनेको होइन।
यहाँनिर एक आपसमा कुरा सल्लाह गरेर गरेको राम्रो हो।
हजुर हो, एकदम ठिक भन्नुभयो।
अन्सालाई चाहिँ के लाग्यो त ल? मेरो मम्मीले गर्नुभएको कुरा चाहिँ ठिकै जस्तो लाग्यो कि कस्तो नराम्रो के लाग्यो कि होइन?
ठिकै, कस्तो ठिकै जस्तो हो र उहाँले सही भन्नुभएन, किनकि आमा भएपछि आफ्नो छोराछोरीको मतलब हरेक कुरामा त सम्झाउने बुझाउने गर्नु त्यो स्वाभाविक हो। उहाँले गर्नुभएको कुरा एकदम राम्रो हो त, किन ठिक नलाग्नु?
होइन, मेरो पनि टिकटक आइडी नहुनु, अस्तिदेखि म नजोडिनु भने त मलाई पनि वास्ता लाग्दैन थियो कि। फेरि आइडी त मेरो धेरै पुरानो हो, आइडी पहिल्यैदेखि म टिकटकहरू चाहिँ हेरिरहेको थिएँ। अनि अस्तिदेखि नै हेरिराखेको नानीहरूलाई, अनि त्यही भएर
हजुर।
छोरोको लागि पछि केही गरेर त्यस्तो केही नहोस् भनेर अनि राम्रो कमेन्ट गर्ने नि हुन्छ नि। पछि गएर नराम्रो नहोस् भन्नुभएको उहाँले चाहिँ, पछि गएर मेरोबाट नराम्रो हुँदैन।
होइन कि मैले कि नराम्रो बोलेर पछि नराम्रो नहोस् भन्नु खोजेको मात्रै हो।
अँ।
तिमीहरूले मनपर्छ भनेको त
पछि नराम्रो नहोस् अब।
हुँदैन
होइन, के सुनेछ र मान्छेहरूले, दर्शकहरूले चाहिँ।
हुँदैन।
पछि गएर नछुटोस्, सधैँ अब एउटै रहोस्, सधैँ सँगै रहोस्, पछि गएर मतलब अब दुई दिनको माया जस्तो चाहिँ नहोस् भन्न खोजेको हो खासमा।
त्यही मैले भनेको।
त्यस्तो हुँदैन पनि।
सुन्नेले चाहिँ के सुन्दै होला त, कि मेरो अर्कै कुरा गयो त त्यता।
होइन होइन, सही मात्रै होइन, राम्रो भन्नुभयो। ल ल ल मम्मी, ल टेक केयर।
आमाले राम्रो भनेको नराम्रो सुन्ने छोराछोरीले यहाँ नराम्रो कमेन्ट गर्ने हो। आमाको बाउको कुरा नपत्याउनेले पत्याउनेले ठिकै कुरा सुन्ने हो।
I love you Jeevan.
अच्छा, अब कहिलेदेखि यो कुरा सुन्नु चाहन्थेँ म। अन्जा, अनिसा।
हजुर।
म कहिलेबाट यो कुरा सुन्न चाहन्थेँ।
कहिलेबाट?
I love you too Anisa.
Thank you so much.
Oh my God.
Guys यार के हो रहा है इधर?
Fix बिहे।
म किन मस्केको होला? ला किन हाँसेको? बिहे चाहिँ कहिले हो अरे? बिहे कहिले? बिहे कहिले? कहाँ भागेको? ओ गाइस यार भयो के? म सोधिरहेको छु कस्तो चाहिँ गर्न चाहनुहुन्छ भनेर, उहाँ त पुरा आम्बो भने पनि म it's okay, just मलाई भित्राउनु पर्यो।
Oh my God.
My God यार गाइस।
Oh my God. अनि त्यसपछि सागसब्जी मनपर्छ?
सागसब्जी
सागसब्जी मनपर्छ?
एकदम मासु नखाने मान्छेलाई सागसब्जी मन पर्दैन।
अनि उयो चस्मा त लाउनु पर्दैन नि?
पर्दैन किन?
अनि अघि मैले त्यो के गरेको थिएँ, मैले के दिएको थिएँ नि, देखेन आँखाले?
ए oh my God, please please guys यार यो हुन्न यार गाइस।
यो अनि बहिनी यस्तै छ, बिजी छ लाइफ, के गर्नु गाह्रो छ।
थियो बट अहिले छैन।
अहिले के छ त?
अहिले त जीवन साथी।
ओइ, ओइ।
ओए के हाँसेको गाइस? यस्तो नि के भन्छ के अरे साथी त थियो कि अब जीवन साथी हुँदा त अब साथी किन बनाइराख्नु? केटी साथी त बनाउनु मिल्छ, अब केटा साथी किन बनाइराख्नु? केटा साथी त यहीँ छ त नि।
केटा साथी?
केटा साथी यतै छ त, जीवन साथी।
हजुर हजुर हजुर।
रिप्लाई दिनु न, रिप्लाई के को रिप्लाई दिनु?
दारी लाउनु न अरे, पर्दैन हौ दारी सारी।
Thank you Junnu Gurung, Anjana Gurung.
दिदी हजुर।
हजुर, लस्ट एन्जल हजुर।